सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आज नयाँ सन्दर्भसहित म चाहिँ यहाँ उपस्थित भएको छु, जसमा आजका नयाँ विषयवस्तुहरू छन् केही सूक्ष्मजीवहरूको बारेमा र त्यस्तै बिरुवाका विभिन्न रूपान्तरित अङ्गहरूको बारेमा। त्यसमध्ये हामी यहाँ केही सूक्ष्मजीवहरूको बारेमा अध्ययन गर्नेछौँ। केही सूक्ष्मजीवहरू भन्नाले चाहिँ हामीले हाम्रा आँखाले देख्न नसकिने तर सूक्ष्मदर्शक यन्त्रको सहायताले हेर्न सकिने जीवहरूलाई हामी सूक्ष्म जीवहरू भनेर चिन्न सक्छौँ। जसमा यहाँ भाइ बहिनीहरूले देखिरहनु भएको छ एउटा भोलभक्स भन्ने नामको जीव, त्यस्तै अर्का यहाँ चाहिँ विभिन्न युग्लेनाहरू छन् भने त्यस्तै यो चाहिँ प्यारामेसियम भन्ने जातको सूक्ष्मजीव हो। यिनीहरू हेर्दाखेरि आकारमा यहाँ ठुलो देखिए तापनि चाहिँ सूक्ष्मदर्शक यन्त्रबाट देखिएको आकार हो। तसर्थ यिनीहरूलाई ठुलो जस्तो देखिए पनि हाम्रो नाङ्गो आँखाले भने देख्न सकिँदैन। त्यही कारणले गर्दा यसलाई सूक्ष्मजीव भनिएको। यिनीहरू प्राय एक कोषबाट बनेका हुन्छन्। त्यस्तै यहाँ हामीले एउटा ब्याक्टेरिया भन्ने सूक्ष्मजीवलाई हेर्न सक्छौँ, जसमा ब्याक्टेरियाको बनावट हाम्रो कक्षा 8 को पुस्तकमा यस्तो रहेको देख्न सकिन्छ, जसको यो बाहिरी एउटा पत्र हुन्छ जसलाई हामी प्लाज्मा झिल्ली भन्छौँ अनि त्यस्तै कोषभित्ता भन्ने अर्को एउटा यहाँ रहेको हुन्छ भने त्यस्तै गरी फ्लाजेला भनेको चाहिँ यसको यो एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्ने अङ्गको, हिँड्नलाई मद्दत गर्ने अङ्गको रूपमा लिन सकिन्छ। त्यस्तै यहाँभित्र राइबोसोम्सहरू हुन्छन् अनि साइटोप्लाजमहरू पनि रहेका हुन्छन् भने यसमा चाहिँ यो साइटोप्लाजमभित्र डिएनए भन्ने पनि हुन्छ र राइबोसोम्स पनि हुने गर्छ। यस्तो संरचनामा ब्याक्टेरिया बनेको हामी पाउन सक्छौँ। ब्याक्टेरिया यो अति नै सूक्ष्म जीव हो, जसको आकार निकै नै सानो हुन्छ, अति नै सूक्ष्म जीव भनेर त्यसरी यसलाई भन्न सकिन्छ। सर्वप्रथम यसलाई चाहिँ सन् 1676 एन्टोन भान ल्युवेनहक भन्ने नाम गरेका एक वैज्ञानिकले पत्ता लगाएका थिए। यिनीहरू आकार अनुसार साइजमा पनि फरक फरक बनावटका रहेका हुन्छन्। कोही चाहिँ गोलो आकारमा स्फेरिकल जसलाई अङ्ग्रेजीमा भन्न सकिन्छ, त्यस्तै कोही चाहिँ छड आकारको रड जस्तो सेपको, त्यस्तै कुनै चाहिँ घुङ्ग्रिएको अथवा हाम्रो कपाल जस्तो क्वाइल्ड भएको बेरिएको, त्यस्तै कुनै चाहिँ अर्धविराम कमा जस्तो आकारको र कुनै चाहिँ धागो जस्तो लाम्चो आकारको, यस्ता विभिन्न आकारमा चाहिँ हामीले र त्यस्तै गरी साइज पनि फरक फरकमा चाहिँ देख्न सकिन्छ। यसका लागि यहाँ केही जीवहरूको ब्याक्टेरियाहरूको नाम मैले यहाँ प्रस्तुत गरेको छु, जसमा छ कोकस भन्ने नामको एउटा ब्याक्टेरिया, त्यस्तै अर्को बेसिलस भन्ने जातको ब्याक्टेरिया, त्यस्तै अर्को हेलिकल जातको ब्याक्टेरिया र त्यस्तै अर्को चाहिँ भिब्रियो नाम गरेको ब्याक्टेरिया। यस्ता विभिन्न नामका ब्याक्टेरियाहरू हाम्रा वरपर रहेका हुन सक्छन् र यिनीहरूले विभिन्न खाले रोगहरू पनि हाम्रो समाजमा फैलाइरहेका हुन्छन्। कतिपय ब्याक्टेरिया हाम्रो लागि लाभदायक छन् भने कतिपय ब्याक्टेरियाहरू हानिकारक पनि रहेका छन्। अब यी विभिन्न आकारका ब्याक्टेरियालाई हामीले यसरी चित्रमा देख्न सक्छौँ, जसमा हामीले यहाँ एउटा ब्याक्टेरियाको आकार रड जस्तै देख्न सकिरहेछौँ भने अर्को चाहिँ यो विभिन्न अन्डाकार सेपको अर्को ब्याक्टेरिया पनि देख्न सकिन्छ भने त्यस्तै अर्को चाहिँ धागो जस्तो आकारको पनि ब्याक्टेरिया देख्न सकिन्छ। यस्ता विभिन्न आकारका ब्याक्टेरियालाई हामीले यस्तो चित्रणद्वारा चाहिँ देख्न सक्छौँ। त्यस्तै ब्याक्टेरियाका किसिम र आकारहरूलाई हेर्ने हो भने हामीले यहाँ एउटा यस्तो जालीदार ब्याक्टेरिया जुन चाहिँ बेसिलस नामको ब्याक्टेरियाको रूपमा हेर्न सक्छौँ, यसको आकार यस्तो देखिँदो रहेछ। भने त्यस्तै अर्को एउटा आकार छ यहाँ रड आकारको, यो आकारमा चाहिँ हामीले भिब्रियो नाम गरेको अर्को एउटा ब्याक्टेरिया देख्न सक्दो रहेछौँ, जसको चाहिँ आकार रड आकारको छ अनि बेसिलसको आकार चाहिँ धागो आकारको छ। त्यस्तै अर्को यो अन्डाकारमा चाहिँ हामीले देख्दैछौँ एउटा अर्कै जातको, जसलाई हामी कोकस नाम गरेको ब्याक्टेरिया भनेर लिन सक्छौँ। यो चाहिँ अन्डाकार अथवा गोलाकारमा पनि देख्न सकिन्छ। त्यस्तै अर्को छ यहाँनिर ससाना मसिना आकारमा, जसलाई भोलभक्स भनेर भन्न सक्छौँ। यो पनि गोलो आकारको ब्याक्टेरियाको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै अर्को यहाँ रहेको छ यो कमा आकारको ब्याक्टेरिया, जसको नाम हो राइजोबियम। त्यस्तै अर्को छ यहाँनिर क्वाइल्ड, जुन हामीले घुङ्घरिएको भनेका थियौँ, यो क्वाइल्ड आकारको अर्को एउटा हेलिकल जातको ब्याक्टेरिया। यस्ता विविध जातका ब्याक्टेरियाहरूको आकार प्रकार पनि तिनीहरूको नाम अनुसार नै फरक फरक रहेको छ। बेसिलस चाहिँ धागो जस्तो देखिएको छ भने भिब्रियो चाहिँ यहाँनिर गोलो आकारमा देखिरहेको छ, के अरे रड आकारमा देखिरहेका छौँ भने त्यस्तै गरी कोकस चाहिँ गोलो आकार अथवा अन्डाकारमा देख्छौँ भने हेलिकल चाहिँ यो घुङ्घरिएको आकारमा देख्न सकिन्छ। भने भोलबक्स चाहिँ यहाँनिर अर्को गोलो आकारको देख्न सकिन्छ भने राइजोबियम भन्ने जातको चाहिँ यो कमा आकारमा चाहिँ देख्न सकिन्छ, यस्तो कमा परेको ब्याक्टेरिया। यसरी हामीले ब्याक्टेरियाका किसिम र यसका चाहिँ आकारहरूलाई हेर्न सक्छौँ। भने त्यस्तै अर्को सूक्ष्म जीवको रूपमा चाहिँ हामीले भाइरसलाई चाहिँ लिन सक्छौँ। भाइरस जुन आजको महामारीको एउटा विश्वमा चाहिँ तहल्का मचाइरहेको अवस्थामा कोरोना भाइरस पनि रहेको छ, यो पनि एक प्रकारको भाइरस नै हो। त्यस्तै भाइरसलाई हामीले हेर्ने हो भने यो चाहिँ अत्यन्तै सूक्ष्म विषाणु हो। अहिलेको चाहिँ त्यो ब्याक्टेरिया जीवाणु थियो भने यो चाहिँ विषाणु हो। विषाणुहरू अझ सूक्ष्म हुन्छ। जुन यो भाइरस भन्ने नाम चाहिँ ल्याटिन भाषाको शब्दबाट आएको हो। भाइरस खासमा चाहिँ यो जीवमाथि चाहिँ पूर्ण रूपमा आश्रित रहने गर्छ। यो बिना जीव चाहिँ बाँच्न सक्दैन। यिनीहरू अन्य जीवित कोषहरूमा मात्रै आफ्नो एक्टिभिटीहरू प्रदर्शन गर्छन्, तर कोष बाहिर भने यिनीहरू बाँच्न सक्दैनन्, जुन बेला चाहिँ यिनीहरू कोमामा रहेका हुन्छन्। यिनीहरूले सजीव र निर्जीव दुवैको गुण देखाउँछन्। भन्नाले सजीवको शरीरमा प्रवेश गर्दाखेरि यिनीहरू सजीव हुन्छन् भने यिनीहरू चाहिँ बाहिर हावामा अथवा अन्य कुनै वस्तुमा रहँदाखेरि अथवा सजीवभित्र सजीवको कोषमा प्रवेश नगर्दाखेरि यिनीहरू चाहिँ निर्जीवको गुण देखाएर रहने गर्छन् अथवा यिनीहरू निर्जीव जस्तै हुने गर्छन्। यिनीहरूमध्ये कुनै न्युक्लियस नभएका भाइरसहरू हुन्छन् भने कुनैमा चाहिँ साइटोप्लाज्म पनि नरहेको हुन्छ। यस्ता विविध प्रकारका भाइरसहरू हुन्छन्। कुनै चाहिँ आरएनए भाइरस, कुनै चाहिँ डिएनए भाइरस, कुनै चाहिँ ब्याक्टेरियोफेज भाइरस, यस्ता विभिन्न आकारका भाइरसहरू हुने गर्छन्। जसमा प्रायः जसो भाइरसहरूमा चाहिँ न्युक्लियस नभएका पनि हुन सक्छन् भने कतिपयमा चाहिँ साइटोप्लाज्म नै नभएको पनि हुन्छ। भने कुनै चाहिँ डिएनए भाइरस, अघि भनिसकेँ मैले, कुनै चाहिँ डिएनए भाइरस मात्रै पनि हुने गर्छन् भने कुनै चाहिँ आरएनए भाइरस पनि आरएनएबाट मात्रै पनि बनेका हुन्छन्। भाइरसलाई हामीले चित्रगत रूपमा हेर्नु पर्दाखेरि हुन त यो पनि सूक्ष्मजीव हो। हाम्रो बुकमा पनि एउटा प्रकारको आकार देखाइएको छ, त्यस्तै आकार जसलाई चाहिँ हामी ब्याक्टेरियोफेजको रूपमा चाहिँ लिन सक्छौँ। यो ब्याक्टेरियोफेज भाइरसको रूपमा हामीले हेर्न सक्छौँ यो चित्रमा, जसको माथिपट्टि छ यसलाई हामी क्याप्सिड भनेर भन्छौँ भने त्यसको भित्रपट्टि चाहिँ एक प्रकारको रस रहेको हुन्छ जसलाई हामी न्युक्लिक एसिड भनेर भन्छौँ। र अनि यो सम्पूर्णलाई चाहिँ हामी एउटा टाउको रूपमा हेर्न सक्छौँ। वास्तवमा यो हेर्दाखेरि यसो टाउको जस्तो चाहिँ देखिन्छ, र यो सूक्ष्म भएको भएर यसको यो आकार निकै सानो हुन्छ र यसलाई कम्पाउन्ड माइक्रोस्कोपले हेर्दाखेरि यस्तो चित्रण गरिएको देखिन्छ। भने यसको यो हात जस्तो अङ्ग जुन देखिरहेको छौँ हामीले, यसलाई चाहिँ हामी कोलार भनेर भन्छौँ। अनि त्यस्तै गरी यो अर्को एउटा खुट्टा जस्तो आकारमा रहेकोलाई चाहिँ पुच्छर फाइबर भन्छौँ। अनि त्यसको तलपट्टि चाहिँ पुच्छर रहेको हुन्छ, यसको तलपट्टिको भागलाई चाहिँ हामी पुच्छर भनेर भन्छौँ। यसैलाई हामी अर्को ढङ्गबाट पनि हेर्न सक्छौँ। यो अहिलेकै चित्र हो, यो चाहिँ ब्ल्याक एन्ड व्हाइट रूपमा चाहिँ हामीले देखाइरहेका छौँ। यो ब्याक्टेरियोफेज भाइरस हो, अघिको पनि ब्याक्टेरियोफेज भाइरस नै हो र हाम्रो पुस्तकमा रहेको चित्र पनि त्यो ब्याक्टेरियोफेज भाइरसकै हो। र भाइ बहिनीहरूलाई कहिलेकाहीँ चाहिँ यो ब्याक्टेरियोफेज भाइरसको चित्र, नामाङ्कित चित्र तयार गर भनेर पनि यो बेसिक लेभल इक्जाममा चाहिँ सोधिरहेको हुनसक्छ। जसमा अघि जस्तै यो बिचकोलाई हामी क्याप्सिड भन्छौँ भने यहाँभित्रको भएकोलाई न्युक्लिक एसिड भनिन्छ। अनि यसको चाहिँ यो सिँगैलाई टाउको भनिन्छ भने यसको यो हात जस्तोलाई कोलार भनिन्छ भने यो तलपट्टि खुट्टा जस्तोलाई पुच्छर फाइबर भनिन्छ भने त्योभन्दा तलपट्टिकोलाई पुच्छर भनिन्छ। यसरी यो अघिकै चित्रलाई चित्रण गरिएको हो। यो यसरी भाइरसका बारेमा हामीले लिन सक्छौँ भने अब भाइरसलाई चाहिँ हामी आश्रयस्थल होस्टका आधारमा चाहिँ तीन भागमा बाँड्न सक्छौँ। यिनीहरू चाहिँ कहाँ कहाँ कसरी रहेका हुन्छन् भन्ने आधारमा हेर्ने हो भने यसलाई तिनवटा भागमा बाँड्न सकिन्छ। एउटा हो वनस्पति भाइरस, जुन चाहिँ अब वनस्पतिको शरीरमा बाँच्ने गर्छ, जसको उदाहरणको रूपमा हामीले टिएमभी भाइरस अथवा टोब्याको मोज्याक भाइरस भन्ने चाहिँ भाइरसलाई लिन सक्छौँ। यो चाहिँ सुर्तीको बोटमा रहेको हामी पाउन सक्छौँ। त्यस्तै गरी अर्को छ जन्तुमा पाइने भाइरस, जसलाई हामी जन्तु भाइरस भनेर भन्छौँ। अब जन्तु जसको अब विभिन्न जनावरहरूको शरीरमा रहने भाइरस भयो। त्यस्तै अब कुकुरको शरीरमा रहेको एउटा रेबिज भाइरस भन्ने, जुन चाहिँ र्यालको माध्यमबाट मानिसहरूमा पनि सर्ने गर्छ। यो कुकुरले टोकेको खण्डमा अथवा बौलाएको कुकुरमा चाहिँ रहने भाइरस अथवा कुकुरलाई बौला बनाउने जुन किसिमको भाइरस हो, त्यो भाइरसलाई चाहिँ हामी रेबिज भाइरस भन्छौँ। यो चाहिँ एकदमै खतरनाक भाइरस हो। जुन रोग मानवमा प्रवेश गर्यो अथवा कुनै पनि जनावरमा प्रवेश भयो भने त्यसले चाहिँ त्यो जनावरको मृत्यु गराउने गर्छ। यसको कुनै ट्रिटमेन्ट छैन। त्यसैले लाग्नुभन्दा अगाडि नै हामीले रेबिजका खोपहरू चाहिँ शङ्कास्पद जनावरले टोकेको खण्डमा दिनुपर्ने हुन्छ। त्यस्तै अर्को अब मानव शरीरमा अथवा विभिन्न अन्य जनावरमा पनि पाइने यो राइनो भाइरस, जसले चाहिँ हामीलाई रुगाखोकी लगाउन सहयोग गरिरहेको हुन्छ अथवा भनौँ रुगाखोकी लगाउने काम गर्दछ। यो भाइरसलाई चाहिँ हामी राइनो भाइरस भन्छौँ, जुन भाइरस जीवहरूको शरीरमा पाइन्छ। त्यसैले यसलाई चाहिँ हामी जन्तु भाइरस अथवा जनावरमा पाइने भएको भएर जनावर भाइरस भनेर चिन्न सक्छौँ। भने अर्को छ ब्याक्टेरियोफेज भाइरस। यो ब्याक्टेरियोफेज भाइरस चाहिँ नि ब्याक्टेरियाको आकारमा बाहिरी सतहमा चाहिँ अथवा भनौँ जनावरभन्दा पनि र वनस्पतिभन्दा पनि बाहिर पाउन सकिन्छ र त्यो अवस्थामा रहेको भाइरसलाई चाहिँ हामी ब्याक्टेरियोफेज भनेर भन्छौँ। र यो चाहिँ कुनै पनि जनावरमा अथवा वनस्पतिमा प्रवेश गरेपछि त्यो बेला मात्रै सक्रिय हुन्छ, अन्यथा यो ब्याक्टेरियोफेज भाइरस निर्जीव अवस्थामा चाहिँ रहेको हामी देख्न सक्छौँ अथवा पाउँछौँ। यसरी भाइरसलाई हामी चिन्न सक्छौँ। भने अब भाइरसका विभिन्न नाम र यिनीहरूका रोगहरू, भाइरसहरूको नाम र त्यसले लगाउने रोगलाई हामी यसरी हेर्न सक्छौँ। एउटा पोलियो भाइरस, भाइरसको नाम भयो भने यसले चाहिँ पोलियो रोग लगाउने काम गर्छ। त्यस्तै गरी अर्को मम्प्स भाइरस भन्ने छ, यो अर्को नामको भाइरस भयो भने यसले चाहिँ हाडे भन्ने हाम्रो यो गालालाई सुन्याउने काम गर्ने काम गर्छ यसले। यो यसको जात अथवा यो भाइरसको नाम चाहिँ मम्प्स भाइरस हो। त्यस्तै अर्को छ रेबिज भाइरस, जुन कुरा कुकुरहरू तथा बिरालोहरू अथवा जङ्गली जनावरहरूबाट मानिसमा पनि सर्ने गर्छ र यसले चाहिँ रेबिज रोग लगाउने काम गर्छ। त्यस्तै अर्को एचआइभी भाइरस, हामीहरूले सुनिरहेकै भाइरस हो यो। यो एचआइभी भाइरस चाहिँ हाम्रो मानिसहरूबाटै सर्छ, जुन अब भाइहरूलाई थाहा छ, भाइ बहिनीहरूलाई। यो चाहिँ रगतको माध्यमबाट सर्ने गर्दछ, जसले चाहिँ एड्स भन्ने रोग लगाउँछ। हुन त अब एड्स आफैमा रोग होइन पनि भनिन्छ, यो चाहिँ खालि चाहिँ शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर गराउने अवस्था हो भन्न पनि सकिन्छ। त्यस्तै अर्को हो प्यारामोक्जी भाइरस भन्ने। प्यारामोक्जी भाइरसले चाहिँ नि दादुरा भन्ने रोग लगाउँछ। त्यस्तै गरी अब राइनो भाइरस भन्नेले अघि भनिसकेँ मैले, यसले चाहिँ रुगाखोकी लगाउने काम गर्छ। अब यिनीहरूको आकारलाई हामीले हेर्ने हो भने यसरी हेर्न सक्छौँ। जस्तो कि अब पोलियो भाइरसलाई हामीले हेर्ने हो भने यसको आकार चाहिँ हामी यस्तो देख्न सक्छौँ। पोलियो भाइरसको आकार यस्तो रहेको हुन्छ भने त्यस्तै गरी अर्को मम्प्स भाइरस भनेको चाहिँ यस्तो आकारको हुन्छ अथवा यो चाहिँ रड आकारको भयो। त्यस्तै अर्को रेबिज भाइरस चाहिँ यस्तो रड आकारकै हुन्छ, तर यसमा चाहिँ झुसहरू यस्तो देखिन्छ। भने यस्तै गरी अर्को छ एचआइभी भाइरस, जुन चाहिँ गोलो आकारको हुन्छ। यो हेर्दाखेरि अहिलेको कोरोना भाइरस जस्तो पनि देखिन्छ, हुन त कोरोना भाइरस जस्तो यो पनि देखिराखेको छ। त्यस्तै अर्को प्यारामोक्जी भाइरस भन्ने पनि गोलो आकारमा हामी देख्न सक्छौँ। यो प्यारामोक्जी भाइरस जसले दादुरा लगाउने काम गर्छ। त्यस्तै अर्को छ राइनो भाइरस, जसले चाहिँ हामीलाई रुगाखोकी लगाउने काम गर्छ। यस्ता भाइरसहरूका नाम र यिनीहरूको आकार प्रकारहरूलाई चाहिँ हामीले यसरी हेर्न सक्छौँ अथवा बुझ्न सक्छौँ। यसपछि अर्को विषयवस्तु चाहिँ हामीसँग फन्जाई भन्ने। फन्जाई जुन चाहिँ एक प्रकारको बिरुवा हो, जसको चाहिँ हरित कणहरू रहेका हुँदैनन्, जुन बिरुवामा हरित कण हुँदैन र आफ्नो खाना आफै तयार गर्न सक्दैन, त्यस्ता प्रकारका बिरुवाहरूलाई हामी फन्जाई भनेर भन्ने गर्छौँ। र यो यसरी पनि चिन्न सक्छौँ। फन्जाई हरितकण विहीन सूक्ष्म वनस्पति हुन्। यिनीहरू कुनै एककोशीय पनि हुन्छन् भने कुनै चाहिँ नि बहुकोशीयहरू हुन्छन्। एक कोषीयमा चाहिँ हामीले मर्चाको रूपमा लिन सक्छौँ भने बहुकोशीयमा चाहिँ च्याउलाई अथवा ढुसीहरूलाई चाहिँ लिन सक्छौँ। यसरी हामीले फन्जाइलाई चिन्न सक्छौँ भने यो फन्जाइहरूले आफ्नो खाना आफै बनाउन नसक्ने भएको कारणले गर्दाखेरि अथवा यिनीहरूमा हरितकण नहुने भएको कारणले गर्दाखेरि यिनीहरूले आफ्नो खानेकुरा आफै तयार गर्न सक्दैनन्। त्यसैले यिनीहरूले चाहिँ अरूको सहायता लिनुपर्ने हुन्छ अथवा अरूको शरीरमा गएर यिनीहरूले आफ्नो खानेकुरा सोसेर लिनुपर्ने हुन्छ अथवा चुसेर खानुपर्ने हुन्छ। त्यसैले यस्तै चुसेर खाने जीवहरूलाई चाहिँ हामी फन्जाई भनेर भन्छौँ। त्यसरी ती फन्जाइहरूलाई चाहिँ हामी परजीवी भनेर भन्छौँ। र कतिपय चाहिँ शरीरमा बसेर, जिउँदो शरीरमा बसेर खाने गर्छन्, जसलाई हामी परजीवी भन्छौँ भने कतिपय बिरुवाहरू चाहिँ मृत परजीवी पनि हुन्छ। यिनीहरू चाहिँ कुनै कुहिएको वस्तुहरूमा बसेर आफ्नो शरीर बढाइरहेका हुन्छन्। जस्तो कि अब च्याउहरू, ढुसीहरू हो भने यिनीहरू चाहिँ मृत शरीरहरूमा बसेर काम गरिरहेका हुन्छन्। जस्तो कि अब गोबरहरूमा, त्यस्तै कुहिएका परालहरूमा, छ्वालीहरूमा यिनीहरू हुर्कने गर्छन्। भनेदेखि अब कतिपय यस्ता फन्जाइहरू हुन्छन् जुन चाहिँ ढुसीहरू हाम्रो शरीरमा नै उम्रन्छन् र जसले गर्दाखेरि घाउ खटिराहरू उत्पादन गराउँछन् अनि छालामा चिलाउने रोगहरू जस्तै, त्यस्तै गरी भित्र अब हाम्रा अर्ग्यानहरूभित्र विभिन्न प्रकारका चाहिँ रोगहरू लिएर आउने काम पनि फन्जाइहरूले पनि गर्छ, जसलाई चाहिँ हामी परजीवीको रूपमा हेर्न सक्छौँ। अनि अन्य बिरुवामा टाँसिएर रहने र तिनै बिरुवाको खाना सोसेर लिने फन्जाइलाई चाहिँ हामी परजीवी बिरुवा पनि भनेर भन्छौँ। कतिपय जिउँदा बिरुवाहरूमा पनि यी परजीवी फन्जाइहरू चाहिँ रहेका हुन्छन्, जुन चाहिँ बिरुवामा टाँसिएर रहन्छन् र अनि त्यही बिरुवाको खानेकुराहरू सोसेर खाने गर्छन्। भनेदेखि कतिपय चाहिँ कुहिएको बिरुवामा मैले अघि भनिसकेँ, कुहिएको मरेका वा सडेका वस्तुहरूमा आफ्नो खाना प्राप्त गर्ने पनि फन्जाइहरू हुन्छन् र त्यस्ता फन्जाइहरूलाई चाहिँ हामी मृत पोजीवी अथवा सेप्रोफाइटिक भनेर भन्छौँ। यसरी फन्जाइलाई चाहिँ हामी चिन्न सक्छौँ भने एउटा च्याउको चित्र अब हामीले यहाँनिर हेर्नुपर्ने छ। यो च्याउ जुन हाम्रो किताबमा पनि छ यसको चित्र, यसलाई हामीले यसरी हेर्न सक्छौँ। यसको माथिपट्टि यो क्याप जस्तो टाउको छ, जसलाई चाहिँ हामी पाइलस भन्छौँ। यो पाइलसले चाहिँ एउटा संरचना रुख जस्तो देखिन्छ, तर यो वास्तवमा चाहिँ नि जरा, पात, डाँठ केही नभएको बिरुवा हो। त्यस्तै गरी अब यसको तलपट्टि हामीले हेर्ने हो भने यहाँ साना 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 रेसादार वस्तुहरू हुन्छन्। यो रेसादार वस्तुलाई चाहिँ हामी गिल्स भनेर भन्छौँ भने यो डाँठलाई चाहिँ हामी डाँठै भन्छौँ। भने यसको तलपट्टि जरा जस्तो आकार हुन्छ, जसलाई चाहिँ हामी हाइफी भन्छौँ। र यही हाइफीबाट यिनीहरूले चाहिँ आफ्ना हाइलमहरू उत्पादन गरेर त्यो हाइलमबाट चाहिँ फेरि आफ्नो प्रजनन गर्ने कामहरू गरिरहेका हुन्छन्। यसरी हामीले च्याउलाई चिन्न सक्छौँ। धन्यवाद। आजको हाम्रो कक्षामा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई यसबाट आशा छ धेरै कुराको जानकारी भयो होला। धन्यवाद।